नमस्कार। 24 नोभेम्बर 2026 देखि नेपाल अतिकम विकासशील मुलुकको सूचीबाट विकासशीलमा स्तरोन्नति हुँदैछ। विकासशील मुलुक बन्न चाहिने तीन मापदण्ड मध्ये प्रति व्यक्ति राष्ट्रिय आय भने पूरा गर्न बाँकी छ, तर नेपालले यो लक्ष्य पूरा गर्न सक्ने प्रष्ट देखिन्छ। विकासशील मुलुकमा स्तरोन्नति भएपछि नेपाललाई विश्वले हेर्ने दृष्टिकोणमा पक्कै पनि परिवर्तन आउनेछ। समग्रतामा हेर्दा यो सकारात्मक पाटो भए पनि नेपालले पूर्व तयारी गर्न नसके जोखिममा जाने सम्भावना पनि उत्तिकै छ। आयातमुखी अर्थतन्त्र, कमजोर आन्तरिक उत्पादन र रेमिट्यान्समा निर्भर वैदेशिक मुद्रा नै हाम्रो आर्थिक परिचय बनेको छ। यस्तो अवस्थाबाट चलेको नेपाल विकासशीलमा स्तरोन्नति हुँदा निर्यातमा समस्या पर्न सक्ने देखिन्छ। यस्तो अवस्थामा सरकारले पूर्व तयारी कसरी गरिरहेको छ? सन् 2026 पछि नेपाललाई पर्ने प्रभाव के के हुन सक्छन्? बजेट निर्माण र खर्चको प्रणाली कस्तो बनाउने? यिनै प्रश्नको जवाफ खोज्न आजको द नेपाली पैसा टकमा निम्त्याएको छु योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई। शिवराज सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।